सडक विस्तार गर्ने सरकारको सुन्दर अभियान। सर्वसाधारण भन्छन् बाटो नापीमै भयो छलछाम। बाचा विपरीत भत्काइए सयौं वर्ष पुराना घर टहरा। करोडपतिहरू बने सुकम्बासी र बेसहारा।
न्याय कुरा गर्नु पर्यो, म त साह्रै दुःख छ।
विधवा, वृद्ध र असहायका दर्दनाक कथा। जनताका गुनासा र उजुरी तथा सरकारवाला अधिकारीका उत्तरसहित आज हामी उपस्थित भएका छौँ। काठमाडौँ यतिखेर हिलो र धुवाको मारमा छ। पानी परे हिलो, नपरे धुलो, सडक विस्तारका कारण भोग्नु परेको अवस्था हो। सडक वरपर मापदण्ड विपरीत बनाइएका संरचना सरकारले भत्काए पनि समयमै तिनको व्यवस्थापन हुन नसक्दा परिस्थिति प्रतिकूल बन्दै गएको छ। आज हामी काठमाडौँमा विस्तार हुँदै गरेका सडक र सडक वरपरका कथा व्यथा लिएर उपस्थित भएका छौँ। जनताका गुनासो अनि सरकारवाला मन्त्रीका प्रतिबद्धतासहित आएका छौँ। सुरुको खण्डमा हामी एउटा सानो रिपोर्ट प्रस्तुत गर्दछौँ, जहाँ सडक विस्तार गर्नु पर्नाका कारण खोतल्ने प्रयास गरेका छौँ। काठमाडौँ उपत्यका कुनै बेला खेतीपाती र हावापानीका कारण धेरैको आकर्षक गन्तव्य थियो। पछिल्लो समय जिल्लासम्म यातायातको सुविधा पुग्यो। केन्द्रीकृत राज्य व्यवस्थाका कारण शिक्षा, स्वास्थ्य, रोजगार, अवसर, प्रभाव र पहुँचका लागि काठमाडौँ धेरैको रोजाइ बन्यो। काठमाडौँवासीको संख्या दिन 2 गुणा, रात 4 गुणा बढ्दै गयो। घर र अन्य भौतिक संरचना थपिँदै गए, तर जमिन तन्किने कुरा भएन। जनसङ्ख्या वृद्धि कसैले रोक्न सकेन वा चाहेन। त्यसैले काठमाडौँ अवसरको मात्र होइन, जनघनत्वको पनि केन्द्र बन्न पुग्यो। राणा वा पञ्चायत कालमा बनाइएका सडक सवारी साधनको चाप कम हुँदा अत्यन्त ठूला र खेल मैदान जस्ता थिए। प्रविधिको विकास र जीवनयापनमा आएको परिवर्तनले दिन प्रतिदिन सवारी साधनको संख्या बढ्दै गयो। कुनै बेला अजङ्गका सडक अहिले साँघुरा गल्ली जस्ता देखिन थाले। यही सेरोफेरोमा काठमाडौँको सडक अभियान थालिएको हो।
कतिपय ठाउँमा मान्छेले चाहिँ त्यो सडकमा छोड्न पर्ने दूरी छोडेर बनाएको हुनाले बाटो विस्तार गर्दाखेरि केही पनि अवरोध छैन। जुन ठाउँमा बढी यो अतिक्रमण भयो, राज्यले तोकेको, सरकारले तोकेको मापदण्ड विपरीत आएर नक्सा एक ठाउँमा पास गर्ने, नक्साभन्दा अगाडि आएर घर बनाउने अथवा त्योभन्दा बढी बनाउने अथवा छोड्दै नछोड्ने, नक्सै स्वीकृत नगराउने अथवा नक्सा स्वीकृत गराउँदाखेरि म पछि सडक विस्तारको क्रममा भत्काउनु परे भत्काउने छु, हटाउने छु, कुनै मुआवजा दाबी गर्ने छैन भनेर कबुल गर्ने, यसरी नक्सा पास गराएर बनाएका घरहरू अहिले जुन अब यो सडक विस्तारको अभियानमा अतिक्रमण, हामी भन्छौँ अतिक्रमण, उहाँहरूको आफ्नै जग्गामा बनाए तापनि सरकारको मापदण्ड उल्लङ्घन गर्नुभएको हो। नगर विकास ऐन 2045 ले यसरी उल्लङ्घन गरेका मापदण्ड हटाउन भत्काउन आदेश दिन सक्छ।
2030 को दशकमा तयार पारिएको सडक र सडक वरपरको क्षेत्र सम्बन्धी मापदण्ड पूरा नगरी बाटोको परिधि मिचेर बनाइएका घर टहरा भत्काइए। साँघुरो सडकका कारण शास्ति बेहोरेकाहरूले सडक विस्तारको कदमलाई समर्थन गरे, सराहना गरे। सरकारले मापदण्ड बन्नुभन्दा पहिले बनाइएका घर टहरा तत्काल नभत्काउने र भत्काउने परे पनि क्षतिपूर्ति दिने सार्वजनिक बाचा गरेको थियो।
यस्ता व्यक्तिहरू जसले यो मापदण्ड आउनु अगाडि नै बनाउनु भएको छ र मापदण्ड आइसकेपछि पनि नियमपूर्वक बनाउनु भएको छ, नियमपूर्वक नक्सा स्वीकृत गराएर बनाउनु भएको छ, उहाँहरू विचलित हुनु पर्दैन, आत्तिनु पर्दैन। यसको लागि हामीले राज्यको तर्फबाट सक्दो सम्बोधन अवश्य हुन्छ र त्यसमा म आफू प्राविधिक इन्जिनियर भएको कारणले पनि यसमा के गर्न सकिन्छ म उहाँहरूको पक्षमा पुरापुर वकालत गरी उहाँहरूलाई न्याय दिलाएर छु।
तर सरकारी बाचा पूरा भएन। सरकारी बाचा पूरा नहुँदा कमल पोखरीका केही बासिन्दा जो करोडपति थिए रातारात सुकम्बासी हुन पुगे। सडकको दायाँ बायाँको क्षेत्र मापनमा पनि ठूला ठालुको भनसुनमा गडबडी भएको उनीहरूको आरोप छ। काठमाडौँ सपनाको सहर त हुँदै हो, यो सपना भत्कनेहरूको कथा पनि हो। सडक विस्तारको सुन्दर अभियानले यहाँ कतिपयको जीवन कुरूप र बेसहारा बनाइदिएको छ।
राजधानी सहरको केन्द्रमा बस्नेहरूले नै पाखा पारिएको महसुस पनि गरिरहेका छन्। भनसुनका आधारमा सडक विस्तारका क्रममा शक्तिको दुरुपयोग गरिएको कतिपयको आरोप छ। जनताका गुनासा र काठमाडौँको अवस्था समेटेर तयार पारिएको रिपोर्ट लिएर हामी भौतिक योजना तथा निर्माण मन्त्रालय पुगेका थियौं। जनताका गुनासो हल गर्ने ठाउँमा बसेका मन्त्री हृदयेश त्रिपाठीका आफ्नै गुनासा रहेछन्। मन्त्री त्रिपाठीसँग गरिएको अन्तरङ्ग कुराकानी अबको खण्डमा हामी प्रस्तुत गर्दछौं।
यहाँको कार्यकक्षमा हामी हिमालय टेलिभिजनमा स्वागत गर्छौँ।
धन्यवाद सर।
झन्डै 10 महिना तपाईँको कार्यकाल रह्यो भौतिक योजना निर्माण मन्त्रीको हैसियतले। यो कार्यकालमा सबैभन्दा राम्रो काम के गरे भन्ने लाग्छ?
सही भन्ने हो भने अझै म सन्तुष्ट चाहिँ छैन। राम्रो काम गर्न खोजिया थियो या इच्छा अनुसारले यो एक्लै गर्न नसकिने रहेछ। र म एक दुईवटा कुराको लागि मैले जस्तो क्षमा नै माग्न के पर्छ भने मैले अषाढे विकासलाई मैले रोक्न सकिनँ, धेरै कोसिस गरेँ।
अथवा वर्ष दिनभरि चुप लागेर बस्ने अनि असाढमा चाहिँ काम गर्ने?
अषाढमै आएर विकास गर्ने भन्ने जुन प्रवृत्ति छ यहाँको कर्मचारीहरूमा, चाहे त्यो प्राविधिक हुन् चाहे अप्राविधिक हुन्, उहाँहरूलाई हामीले रोक्न सकेनौँ। उपभोक्ताबाट काम गराउने जुन प्रवृत्ति थियो यस मन्त्रालयमा, त्यसलाई मैले ठप्पै रोकेँ पुरा देशभरि।
मलाई आशा के थियो भने यो प्रश्नको जवाफ तपाईँले सहज रूपमा काठमाडौँको सडक विस्तार भन्नुहोला भन्ने लागेको थियो।
होइन, मलाई लाग्छ त्यो नियमित हुने काम थियो, पहिले हुनुपर्थ्यो, ढिलो भयो। त्यसको लागि पनि राज्यको तर्फबाट क्षमा माग्नुपर्ने स्थिति आउँछ, किनभने राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ।
यही कार्यकक्षमा मैले केही समय पहिला कुराकानी गर्दा के भन्नुभएको थियो भने म बाहेक अथवा पहाडी मन्त्री कोही यो मन्त्रालयमा हुन्थ्यो, यो काम गरेको भए ऊ हिरो बन्थ्यो। यो हिसाबले पनि समाजमा एउटा हिसाबले जातीय सङ्कीर्णता, क्षेत्रीय सङ्कीर्णता छ भनेर भन्नुभएको थियो नि।
त्यो अझै पनि भन्छु, आज पनि त्यही छ। म मेरो निजी गाडी चढ्छु, म सरकारी गाडी चढ्दिनँ, झन्डावाला गाडी चढ्दिनँ, तर नेपालका पत्र पत्रिकाले त्यसलाई कुनै महत्त्व दिँदैन।
त्यो सडक विस्तार राम्रो सोचले गरिएको थियो होला, तर त्यसले परिणाम त नराम्रो ल्याउने भयो। अहिले धुलो हिलोमा काठमाडौँ फस्दैछ नि।
सही हो, यो सडक विस्तार भनेकै जबसम्म त्यो पिच हुँदैन, जबसम्म त्यो अन्तिम रूप पाउँदैन, त्यस बेलासम्म त्यो कुरूपै देखिन्छ। हरेक विकास निर्माणका त्यही हुन्छ।
तर समयमा गर्नु पर्थ्यो, तपाईँहरूले जेठ मसान्तसम्म गर्ने भन्नुभएको थियो।
मैले भनिहालेँ, जुन म त्यसको लागि सुरुमै क्षमा मागिसकेँ, मैले सकिनँ। अषाढे विकासलाई को प्रवृत्तिलाई नेपाली ब्युरोक्रेसीमा जुन एकदमै जरा गाडेर बसेको छ, त्यसलाई मैले हटाउन सकिनँ। त्यसको लागि मैले सार्वजनिक रूपले भनिहालेँ, क्षमा मागिसकेँ। मेरो सोच थियो जेठ मसान्तसम्म सकिन्छ भनेर। उहाँहरूले जे जे भन्नुभयो, छुट्टै आयोजना खडा भयो, छुट्टै काम कारवाही खडा यसका लागि भयो, थप म्यान पावर दिन कोसिस गरियो, बजेटको अभाव हुन नपाओस् भनेर म आफै अर्थ मन्त्रालय 50औंचोटि दौडेर मैले त्यो
त्यसो हुँदा कारवाही किन गर्नुहुन्न फेरि?
कारवाही गर्ने भनेको के छ आधार? सम्भवतः हामी बडा सतही ढङ्गले सबै कुरा हेर्छौँ। हाम्रा कानुन र नियमले के दिएका छन् कि अषाढे जुन बजेटको अषाढे खर्च गर्ने जुन प्रवृत्ति छ, किनभने धेरै कुराहरू छन् यसमा। एउटा हाम्रो टेन्डर या हाम्रो कानुनी बाध्यता प्रक्रिया छ, लोवेस्टलाई दिनै पर्ने, अत्यधिक लोवेस्टमा लिन्छन् ठेकेदारहरू, काम गर्दैन, भाग्छन्। कारवाही गर्न प्रक्रिया अगाडि बढाउँदाखेरि नाम नामेसी मैले आजभन्दा 4-5 महिना अगाडि नै 150 भन्दा बढी ठेकेदारहरूको देशव्यापी रूपले नाम नामेसीहरू मैले सार्वजनिक गरेको थिएँ। यो प्रवृत्ति हो, यो
त्यो सबै कुरा एउटा विभागीय मन्त्रीलाई थाहा छ, तर उसले टुलु टुलु हेर्ने बाहेक अरू केही गर्न सक्दैन।
थाहा छ होइन। यसको लागि मैले कानुन संशोधनको लागि हामीले सबै अगाडि बढायौँ। अर्थ मन्त्रालयमा गएर थन्कियो, बसिरहेछ त्यहाँ, विभिन्न मन्त्रालयले दिए, माग गरिरहेको थियो। सार्वजनिक खरिद ऐन जसलाई बडा सर्वोत्कृष्ट भनिन्छ, त्यसले उब्जाएको पनि समस्या हो। त्यसले दियो यो आधारहरूलाई, ठेकेदारहरूलाई त्यो आधार दियो। त्यस कारणले अरू यो मन्त्रालयको पनि काम के छ भने यदि ठेकेदारले काम गरिदिएनन् भने यो मन्त्रालय केही काम देखिन्न, केही कामै देखिन्न। जसरी अहिले काठमाडौँको सडक
अब यो सडकको कुरा गर्दा केही स्थानीय बासिन्दासँग हामीले कुराकानी गऱ्यौँ। उहाँले तपाईँले जुन हिसाबले पीडा पोख्नुभयो, म मधेस समुदायको भएकै कारणले गर्दा मेरो कामको त्यति चर्चा हुँदैन भनेर, त्यसै उहाँहरूले पनि के भन्नु भने हामी असहाय छौँ, वृद्ध छौँ, विधवा छौँ, हाम्रोसँग पहुँच छैन, पहुँच हुनेवालाहरूले विभिन्न प्रलोभनमा पारेर सडक केन्द्रबिन्दु अर्कै बनाइदिएर हामीले पीडा पायौँ भन्नुभएको छ, त्यो एकैछिन हेरौँ है।
ठिक छ।
74 वर्षीय गंगादेवी राजबाहक कमल पोखरीकी स्थानीय हुन्। 11 वर्षको उमेरमा बुहारीका रूपमा कमल पोखरीको यो घरमा गंगा भित्रिएकी थिइन्। उनका सासू ससुरा आफ्नो घरको बखान गर्थे, 90 सालको भूकम्पले पनि नभत्काएको घरको।
बस्ने ठाउँ न गाछ न बास भइरहेछ हजुर। मलाई 90 सालमा नभड्क्या घर भड्काएर हिँड्नु पर्यो हजुर। म
90 सालको भूकम्पले पनि नभत्काएको घर सरकारी डोजरले हालै भत्काइदिएपछि गंगाको मन पनि भत्किएको छ। दुई छोराकी विधवा आमा शोभा राज कर्णिकारले आफ्नै घरमा सिलाइ बुनाइको पसल गरेकी थिइन्। कमाउने श्रीमानले अकालमै ज्यान गुमाएपछि बेसहारा जस्तै बनेकी 42 वर्षीय शोभाको एकमात्र आय स्रोतको रूपमा रहेको सिलाइ बुनाइ पसल सरकारी डोजरले घर सँगसँगै भत्ताभुङ्ग पारिदियो।
छिमेक घरमा बसिरहेको छु, सहयोगले राख्नुभयो उहाँहरू। मैले यहाँ पसला रोइरहेको थिएँ, अनि तिमी यहाँ यसरी नरो, यहाँ बस्न आऊ म कहाँ भन्नुभयो, त्यहाँ बस्नु गएँ म। अहिलेसम्म मलाई भाडा लिनुभएको छैन।
राजबाहक र राजकर्णिकार जस्तै केही परिवारको सडक विस्तारका कारण हरिबिजोग बनेको छ। मापदण्ड भन्दा पहिले बनेका घर टहरा भत्किने अवस्था आइलागे क्षतिपूर्ति दिने सरकारले बाचा गरेको थियो, तर अहिलेसम्म क्षतिपूर्तिको त के कुरा, उनीहरूको गुनासोसम्म पनि सरकारी निकायले सुन्न नमानेको उनीहरूको भनाइ छ। दुई छोराकी आमा राजकर्णिकार कमल पोखरी स्थित पुर्ख्यौली घरमा एक्लै बस्दथिन्। पुर्ख्यौली घर भएकाले अंशमा उनले यही घर रोजेकी थिइन्। यही घरमा अन्तिम सास फेर्ने उनको धोको थियो, तर उनको धोको पूरा हुन सकेन। सडक विस्तारका क्रममा उनको घरमा एकाएक डोजर चल्यो। काठमाडौँको महँगो क्षेत्रमा घरबार भएकी राजकर्णिकार एकाएक शरणार्थी हुन पुगिन्। राजबाहक अहिले काठमाडौँको घट्टेकुलोमा रहेको असहाय केन्द्रमा बस्दै आएकी छन्। धर्ममा औधिक लगाव राख्ने राजभाग अन्तिम न्यायमूर्ति भगवानलाई मान्छिन् र उनैसँग न्यायका लागि पुकारा गर्छिन्। बुहारीका कारण छोरासँग बस्न नसक्ने बताउने राजभागका पीडा घरिघरि आँसुमा व्यक्त हुन खोज्छन्। भक्कानोका कारण त्यसै त्यसै पीडा थप बल्झिदिन्छ।
छोराले के पनि भन्यो, बुहारीले त्यसो भन्यो, मैले सहनै सकिनँ। एक रातसम्म म रातभरि रोएर बिताएँ।
सिलाइ बुनाइ गरेर घर गुजारा गर्दै आएकी राजकर्णिकार अहिले छिमेकीको घरमा बास लिएकी छन्। दुई छोराको पालन पोषण गर्नुपर्ने जिम्मेवारीमा रहेकी राजकर्णिकारसँग अहिले कमाईको कुनै स्रोत छैन। सरकारले मापदण्ड बन्नुभन्दा पहिले बनेका संरचना भत्काइए क्षतिपूर्ति गर्ने बाचा गरेकाले केही हुन्छ कि भन्ने आश पनि बिस्तारै मलिन हुँदैछ। सडक विस्तार हुँदा उनीहरूलाई खुसी लागेको छ। काठमाडौँलाई परिवर्तन गर्न उनीहरू पनि तयार छन्। सक्दो सहयोग गर्न उनीहरू पनि चाहन्छन्, तर आफूहरूको चाहनालाई शक्ति र पहुँचवालाले ठेस पुर्याएको उनीहरूको भनाइ छ। एकातिर मापदण्ड बन्नुभन्दा पहिले बनाइएका घर भत्किएको छ, अर्कोतर्फ सडकको केन्द्र बिन्दुबाट सडकको दायाँ बायाँ लम्बाइ लिँदा छलछाम भएको उनीहरूको बुझाइ छ। पुरै सडकको केन्द्रबिन्दु लिई दायाँ बायाँको लम्बाइ यकिन गर्नुको साटो बीचको केन्द्रबिन्दुलाई सडकको केन्द्रबिन्दु मानेर नापेकाले आफूहरूले थप क्षति बेहोर्नु परेको उनीहरूको गुनासो छ।
सेन्टर पोइन्ट मिलाए भए यति नहुने, सेन्टर पोइन्ट मिलेन त्यति भयो। सेन्टर पोइन्ट मिले अझ पनि आधी रहन्छ हाम्रो। अब सेन्टर पोइन्ट नाप्न आउनु पर्यो हामीलाई, त्यही हो। अमिनी पठाइदिनुहोस्, कमाएर खानुपर्छ। आधी रह्यो भने पसल राख्नु पाइन्छ, पसल राख्नु पायो भने यो बच्चाहरू हुर्काउनु सहिलो हुन्छ। मलाई बच्चाहरू हुर्काउनु गाह्रो भइरहेछ।
थापाथली इन्जिनियरिङ क्याम्पसमा पढाउँदै आएकी मेरिना स्थापितका अनुसार सुरुमा एउटा लम्बाइ लिएकोमा पछि अर्को लम्बाइ लिँदा आफूहरूतर्फ थप क्षति भएको बताउँछिन्। उनीहरूको माग छ सडकको केन्द्रबिन्दु बिना पूर्वाग्रह तोकियोस्। हामीले त्याग्नुपर्ने जमिन र भोग्नुपर्ने क्षति बेहोर्न तयार छौँ।
केन्द्रबिन्दु छलछाम भएको हो कि होइन त्यो परीक्षणको विषय होला, तर केन्द्रबिन्दुको विषयलाई लिएर कमलपोखरी क्षेत्रमा खटपटी पैदा भएको छ। केही न केही दालमा कालो रहेको त्यहाँको परिवेशले प्रश्न पार्दछ। जब हामी समाचार छायाङ्कनका लागि कमलपोखरी पुग्यौं, केही व्यक्तिहरूले रहस्यमय ढंगले हामीमाथि निगरानी गरे। मोबाइलबाट हाम्रो टोलीको फोटो खिच्न थाले। केही बेरको निगरानीपछि उनीहरू हामी भएको ठाउँमा आए। उनीहरूले केरकारको शैलीमा हाम्रो आवागमनबारे सोधपुछ गर्न थाले। यत्तिकैमा सडकको दायाँ बायाँ बस्ने दुई पक्षका बीच सडकको केन्द्रबिन्दुलाई लिएर भनाभन सुरु भयो।
राति राति बनाएर पेट, नत्र हाम्रो सबै जान थिएन। नक्सा पास सबैको छ, तपाईँको मात्रै होइन।
स्थानीयका अनुसार केही बेर अघि हाम्रो फोटो खिचिरहेका व्यक्तिहरूले शक्ति र पहुँचको आधारमा बाटोको केन्द्रबिन्दु नाप्नमा गडबड गरेका थिए, जसका कारण कमलादीबाट कमलपोखरी जाँदा दायाँपट्टि घर भएका बासिन्दाको हरिबिजोग भयो भने बायाँपट्टिका घर परिवारलाई सडक विस्तारले खासै असर गरेन। उनीहरूले न्यायको खोजी गर्दै नगर विकास प्राधिकरण र भौतिक योजना तथा निर्माण मन्त्रालयमा निवेदन दिएका छन्। 9 मिटर चौडा बाटोको मध्यबिन्दु 4.5 मिटर हुनुपर्ने 2058 सालमा बनेको पिचलाई आधार मानी केन्द्रबिन्दु लिएको उनीहरूले निवेदनमा उल्लेख गरेका छन्। पिचको केन्द्रलाई पुरै सडकले केन्द्र मानी गरिएको नापी गलत भएको र भत्काउनै नपर्ने घरहरू भत्किएको उनीहरूले निवेदनमा उल्लेख गरेका छन्। सडकको केन्द्रबिन्दुको विषयलाई लिएर कमलपोखरी क्षेत्रका सडक पारिपारी बस्नेका बीचमा विवाद चुलिएको छ। सडक विस्तारका कारण छिमेकी छिमेकी जुझ्ने परिस्थितिको अन्त्य हुन जरुरी छ। राज्यले जनताका गुनासो सुन्न सक्नुपर्छ। काठमाडौँको केन्द्रमा भएको भनिएको अत्याचारका बारे राज्य उदासीन देखिन्छ भने दूर दराजमा न्यायको अपेक्षा कसरी गर्न सकिन्छ?
यो रिपोर्ट हेरिसकेपछि यहाँको मनमा के लाग्यो?
होइन, काम गर्दाखेरि यस यथार्थमा या धरातलीय यथार्थमा कहीँ त्रुटि नभएको होलान् भनेर मैले भन्न सक्दिनँ, म दावा गर्न सक्दिनँ। कमल पोखरीका बासिन्दाहरू परस्पर विरोधी निवेदनहरू लिएर आउनु भएको हो, मलाई त्यसबारे जानकारी पनि गराउनु भएको हो। सेन्टर पोइन्टको विवादमा कार्यालयले अलिकति पक्षपात गर्यो, एउटा पक्षलाई बढी हेऱ्यो, अर्को जसले गर्दाखेरि त्यो स्वाभाविक पनि के छ भने सेन्टर पोइन्ट तपाईँले चेन्ज गरिदिनु भयो भने या सेन्टर पोइन्ट अलिकति हल्लाइदिनु भयो भने अर्कोतर्फ त मर्का त परिहाल्छ। यो सही भने यो कुरामा सत्यता छ। तर अब त्यो विषयवस्तुमा हामीले एउटा केही व्यक्तिहरूलाई हामीले दियौँ जिम्मेवारी यथार्थमा गएर जसले गरेको हुन् तिनी बाहेक केही टेक्निसियनहरू, केही कानुनका जानकारहरूलाई दियौँ र उहाँहरूले हेर्दाखेरि आरोप लगाए जस्तै होइन। तर अझै पनि म के भन्छु भने पुरै एकदमै यो काममा सबै ठाउँमा कहीँ गल्ती भएको छैनन् भन्ने म दावा गर्न सक्ने अवस्था छैन।
तर आजको
तर हामीले राम्रो उद्देश्यको लागि, राम्रो एउटा चाहिँ कजको लागि सडक विस्तार सुरु गरेको। सडक विस्तारमा चाहिँ अब जस्तो लाजिमपाटमा चाहिँ एउटा एक किसिमले यहाँ के रहेछ भने अरू ठाउँमा जब बानेश्वर गर्न थालिएको थियो सुरुमा मान्छेले विश्वास थिएन यो सब हुन्छ, किनभने यति हस्तीहरू छन्, मलाई त लाग्दैन कि बानेश्वर भन्दा बढी हस्ती कहीँ छन्, किनभने त्यसको पीडा मलाई थाहा छ, कसको फोन आएन होला, कसले मलाई भन्नु भएन होला, पूर्व प्रधानमन्त्रीहरूमध्ये धेरैले मसँग भन्नुभयो होला, पार्टीको त कुरै नगरौँ, सर्वदलीय जस्तै थियो। अब यो सब म कसैले मानमर्दन म गर्न चाहन्न कसैलाई, तर त्यो ठाउँमा पनि जब एभरेस्ट होटल, जब आचार्यजीको घर लगायतका कुराहरू जब अगाडि बढिसकेपछि अनि मान्छेमा विश्वास जागेको होइन, गर्छ है यसले, यिनीहरू गर्न सक्लान् जस्तो लाग्छ।
सबै छिचोल्नु भयो तपाईँले।
अनि अरू ठाउँमा हुँदाखेरि हर्षित हुने, जब आफ्नो आइपर्छ नि अनि दुखित हुने, पीडित हुने,
उहाँहरूले आफ्नोमा आउँदा दुखी हुनु भएको छैन। उहाँहरूले भन्नु के भएको छ भने हाम्रो अझ पर्छ भने हामी अझ पनि दिन तयार छौँ, तर सेन्ट्रल लाइन नापेकोमा हामीलाई शङ्का छ, यहाँ भन्सुन भएको छ भन्ने छ, एकचोटि फेरि हामीलाई चित्त बुझ्ने गरी नापिदिनु पर्यो भनेर भन्नुभएको छ।
होइन ठिक छ, त्यसको लागि नापी होइन नापी अर्को उहाँहरूले मसँग दिनुभएकोमा यो खालि भन्नुभएको थियो यहाँ चाहिँ अनियमितता भएको छ, पक्षपात भएको छ भनेर।
आजको मितिसम्म भएको छैन।
पुनः नापीकै कुरा गर्ने भने दुई तिनवटा, किनभने यो सडक विस्तार कार्यक्रम हाम्रो मन्त्रालय त्यस बेला भनौँ न अब नगर विकास समिति, सडक विभाग र ट्राफिक प्रहरी गृह मन्त्रालय यो चाहिँ एउटा चाहिँ समन्वय गरेर गरिएको कार्यक्रम थियो। निश्चित रूपले हाम्रो चाहिँ बढी भूमिका हुन्थ्यो त्यसमा। त्यसमा कहीँ आवश्यक पर्यो भने भूमि सुधार मन्त्रालयको सहयोग पनि लिन सकिन्छ र यदि उहाँहरूले नापीकै प्रश्नमा हुनुहुन्छ भने त्यो गराउनुपर्छ र म गराउन तयार छु।
कहिलेसम्म गराउनुहुन्छ मन्त्रीज्यू?
म छिटोभन्दा छिटो गराइदिन्छु। अब यो असाढमा मैले भनिहालेँ, असाढमै मैले अहिले आदेशै दिएँ, निर्देशनै दिएँ, भनि नै हालेँ, आग्रहै गरे पनि जान नसक्ने अवस्था आउँछ।
जस्तो उहाँहरूले के भन्नुभएको छ भने हामीलाई शनिबार आयो कि भत्किन्छ भन्ने डर छ,
तर साउनको मध्यसम्म ठिक छ, साउनको मध्यसम्म निश्चित रूपले म त्यो समस्याको लागि नापी गराएर
तर त्योभन्दा अगाडि नै तपाईँहरूले फेरि भत्काइदिइसक्नुहुन्छ बाँकी रहेको संरचना पनि।
बाँकी भनेको कुन सरङ
त्यहाँ अझै पनि बाँकी छ, ताकि सेन्ट्रल लाइन नमिलेको कारणले गर्दा हामीलाई अन्याय भएको छ भन्ने आवाज पनि उठिरहेको छ। केही संरचना भत्काउन बाँकी छ। यदि सेन्ट्रल लाइन नै बिग्रेको रहेछ भने त भत्काएपछि त फेरि अन्याय भयो नि,
होइन, चित्त नबुझाइकन भत्काउने काम त गरिन्न नि।
तर भत्काइदिनु भयो नि अहिलेसम्म।
सेन्टर पोइन्टको कुरो भत्किसकेपछि उठेको कुरो हो, भत्किनुभन्दा अगाडि, त्योभन्दा अगाडि माइकिङ हुन्छ, 35 दिन अगाडि सूचना जारी हुन्छ। माइकिङ गर्दा यो टेर्दैन कि हाम्रो समाज हो, हाम्रो चाहिँ एउटा मनोवृत्ति पनि छ। फेरि
तर मन्त्रीज्यू, तपाईँहरूको मापदण्ड 2030 सालमा बनाएको थियो सडक सम्बन्धी। तपाईँहरूले भन्नु पनि के भएको थियो भने 2033 सालभन्दा अगाडि बनेका संरचनाहरू हामी भत्काउँदैनौँ, भत्काउनै पऱ्यो भने क्षतिपूर्ति।
33 साल अगाडि भत्काए भने हामी मुआब्जा दिन्छौँ, क्षतिपूर्ति दिन्छौँ।
तर कमल पोखरीमा कृष्ण पाउरोटी त्यो 90 सालभन्दा अगाडि चर्चामा थियो। त्यसपछि गएर अहिले हामीले जुन रिपोर्टमा देखायौँ गङ्गादेवीहरूको घरहरू 90 सालभन्दा अगाडि बनेको भत्काइयो, उहाँहरू शरणार्थी जीवन बिताइराख्नु भएको छ एकजना वृद्ध, तर क्षतिपूर्ति त परेको कुरो उहाँहरूको गाँसबासको पनि ठेगान छैन।
महिला होइन, यस्तो छ। अब त्यो म पर्टिकुलर केसको लागि म बोल्न चाहन्न। त्यहाँ पनि त्यो सम्भवतः अर्कोको पनि उहाँ वृद्धाकै छोराछोरीको कुरा तपाईँहरूले या उसका अरूलाई सुन्नुभयो भने सम्भवतः अर्को फेरि एउटा चाहिँ तयार हुन्छ। त्यसमा म जान्न, फेरि यो व्यक्तिगत उसमा जान चाहन्न। तर यो हाम्रो प्रतिबद्धता हो र त्यो प्रतिबद्धतामा हामी कायम छौँ। जसले क्लेम गरिरहेका छन्, मूल्याङ्कन भइरहेको छ, नापी भइरहेको छ, ठाउँ ठाउँमा कति परेको। वास्तवमा के भने अब सार्वजनिकै जग्गा क्लेम गरेर कसैले क्षतिपूर्ति माग्यो भने त पाइँदैन नि, निश्चित हो नि। उसको स्वामित्वमा रहेको जग्गा मध्ये कति परेको छ जो 33 सालभन्दा अगाडि निर्माण गरिएका संरचनाहरू भनेर त्यसको चाहिँ भइरहेको छ, त्यो छानबिन भइरहेको छ र ती क्षतिपूर्ति पाउँछ।
तर मलाई कस्तो लाग्यो भने मन्त्रीज्यू, तपाईँसँग कुराकानी गर्दाखेरि एउटा विभागीय शक्तिशाली पार्टीको शक्तिशाली मन्त्रीज्यू हुनुहुन्छ यहाँ, एउटा नापी पठाउन तपाईँ साउन 15 गते भन्नुहुन्छ।
होइन, अहिले म असाढमा के हुन्छ, यो फेरि म सत्य बोल्ने मान्छे हुँ। म गफ दिएर बढी बोलेर कम गर्ने होइन, बरु नबोलिकन गर्ने हो। मेरो एउटा बानी हो, काम गर्ने शैली हो। यसमा मलाई कुनै पश्चाताप पनि छैन, अपराधबोध पनि छैन। मैले सिधै के देखिरहेको छु भने असाढ मसान्तमा कर्मचारीहरूको जुन चाप हुन्छ नि, यो हाम्रो वर्षान्तको चाप हो र अर्को मन्त्रालयसँगको सहयोग पनि लिनुपर्ने भएको छ जो हाम्रो मन्त्रालयभन्दा बाहिर छन्। हाम्रै यदि नापी गर्ने अमिनहरूलाई कसैले मान्छ भने उहाँहरू त नमानेको अवस्था न थियो भने अब त्यो निष्पक्षताको लागि त मैले अर्को मन्त्रालयको सहयोग लिनु पर्यो। त्यो असाढ मसान्तभित्र जुन चाप मैले देखिरहेको छु कर्मचारीहरूको हतार एउटा चाहिँ, र यो त्यो स्वाभाविक पनि हुन्छ। हरेक फिस्कल इयरको अन्तिममा राज्यका निकायहरूमा त्यो बढी अलिकति दबाव महसुस हुन्छ।
अब हामी दुईटा कुरा विश्वास गर्न सक्छौँ। एउटा, जहाँ विवाद छ सेन्ट्रल लाइनको बारेमा त्यहाँ पुनर्नापी हुन्छ।
अरू कहीँ आएको छैन, त्यही एउटा कमलपोखरीको केही उसमा विवाद आएको छ, अरू कहीँ देशभरि आएको छैन सेन्टर पोइन्टको विषयमा।
दोस्रो, मापदण्ड बन्नुभन्दा अगाडि बनेका संरचना अथवा मापदण्ड।
त्यो क्षतिपूर्ति पाउँछन्, म एकदम पुरै दावाका साथ भन्छु। त्यसको लागि रकमको जो हामीले गरिसकेका थियौँ, एउटा त्यस छानबिनको प्रक्रिया त्यो चाहिँ अहिले विश्लेषणको प्रक्रियामा चलिरहेछ। कसको कति क्षतिपूर्ति, क्लेम अनुसारको क्षतिपूर्ति भन्ने बित्तिकै हुँदैन, त्यसलाई चाहिँ स्थापित पनि हुनुपर्ने।
अनि काठमाडौँवासीले यो धुलो र हिलोबाट मुक्ति कहिले पाउँछन्?
म असाढ मसान्तभित्रैमा कम्तीमा ग्रेभल अब चाहिँ गराउने मेरो पुरा प्रयत्न छ। म हिजो पनि बैठक गरेँ, आज पनि बैठक, म आफै पनि गाडी लिएर गएँ, म आफै ड्राइभ गर्दै राति राति जान्छु। सत्य कुरो त्यो हो। म एकजना सुरक्षाकर्मी र म आफै ड्राइभर नलिकन पनि म आफै जान्छु हेर्नलाई, निगरानी गर्नको लागि।
निगरानी गर्नको लागि।
जहाँ यो विस्तार भयो त्यो हुनुभन्दा अगाडि पनि मेरो पर्सनल निगरानी करिब करिब एक महिना जति चल्यो। जान्छु म, त्यो गर्छु। तर अहिले मेरो अब म पिच गर्छु भनेर म दावा किन गर्दिनँ भने म टेक्निकली पनि अब पिच बर्सात लागेपछि गरेको पिचको हविगत राम्रो हुँदैन, त्यो दुरुपयोग मात्रै हुन्छ।
तर त्यहाँ भएको फोहोर उठ्छ।
तर ग्रेभल बेस सब बेसहरू जुन तयार हुन्छ, पिच पूर्वको जुन तयारी छ, पिच गर्नुभन्दा पूर्वका जति कामहरू छन् र त्यसले एउटा राम्रो सम्म हिलो धुलोबाट बचाउँछ भन्ने म लागिरहेको छु। असाढ मसान्तसम्म म गरिसक्छु भनेर
तपाईँले भनेको त्यो कमजोर कर्मचारी संयन्त्रलाई छेल्दै भए पनि तपाईँ यो गर्नुहुन्छ।
त्यति त म गर्छु।
असार मसान्तसम्म सडक विस्तारका कारण उत्पन्न धुलो र हिलोको समस्या अन्त गरी छाड्ने तथा साउन 15 सम्ममा जनताका अन्य गुनासा हल गर्ने मन्त्री त्रिपाठीको भनाइको व्यवहारिक कार्यान्वयनको पर्खाइमा हामी रहनेछौँ। आवाजविहीनहरूका आवाज सरकारवाला निकायसम्म पुर्याउने तथा समस्याको समाधान खोज्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। सडक विस्तार गर्ने सरकारको सुन्दर अभियान। सर्वसाधारण भन्छन् बाटो नापीमै भयो छलछाम। बाचा विपरीत भत्काइए सयौं वर्ष पुराना घर टहरा। करोडपतिहरू बने सुकमवासी र बेसहारा।
न्याय निसाफको कुरा गर्नु पर्यो हजुर, मलाई साह्रै दुःख छ हजुर।
विधवा, वृद्ध र असहायका दर्दनाक कथा।